म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिहुरिने गरी म काम गर्न चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने कस्तो विडम्बना! यो कहिलेसम्म हुने? यो अत्याचार कहिलेसम्म सहन पर्ने?
देश र जनताप्रति उत्तरदायी हुने गरी जनताको शिर निहुरिने गरी मैले कहिल्यै काम गरेको छैन। यहाँहरूलाई थाहा छ, 5 महिना मेरो कार्यकाल पुरा हुँदैछ। बतासदेखि लिएर ठुला 5 तारेसम्मले अहिलेसम्म राज्यको कर तिरेको छैन। राज्यको कर तिर्नुपर्छ भनेर मैले पटक पटक ताकेता गर्दाखेरि पनि त्यो सुनवाई भएन। र विगतको सरकारको पालामा भएका विकृतिहरू, त्यो फोहोरहरू, त्यो फोहोरको ढुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु। र यस्तै काम गर्दै जाँदा मेरा पछाडि केही तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाला, तर मेरो मनमा कुनै पाप छैन। म सफा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर, म पनि एउटा मानव हो, मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्य तथ्यमा छैन। त्यो विगतको व्यक्तिले मलाई पटक पटक चाहिने, पटक पटक टर्चर गर्ने, राति राति फोन गर्ने, पैसाको बार्गेनिङ गर्ने, यस्ता खालका तत्त्व पटक पटक त्यस्तो म माथि चाहिँ मलाई उत्तेजित पार्ने काम भएको हुनाले बाध्य भएर मैले खालि एक पटक मात्रै मैले त्यसको जवाब दिएँ। तर त्यसलाई एडिट गरेर 17 पटक जोडेर त्यो चाहिँ नि अहिले बाहिर ल्याउने कामहरू भएको छ। त्यसो भएको हुनाले म मगरको छोरो, भाषा संस्कृतिमा म कमी हुँला, तर मेरो आत्मा पवित्र छ, मलाई अझै इच्छा शक्ति छ। म देश र जनताको लागि काम गर्छु। र अन्तमा म भन्न चाहन्छु, जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साँची राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। तर यो अहिले मैले गरेको काम यो टेलर मात्रै हो, टेलर। अब तपाईँहरू एक साताभित्र पुरा फिल्म पर्दामा देख्ने गरी म काम गर्दैछु।
कार्यक्रममा उपस्थित पूर्व राजदूत, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कमरेड गणेश विकज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा दिएर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कला, सिप, संस्कृति र आफ्नो साहित्य भएका उत्पीडित, उपेक्षित शिल्पका धनी दलित समुदायका साझा संस्थाको रूपमा रहेको यस नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानको आज छैटौँ लेखेको छ, यहाँ आठौँ छ त, बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै प्रतिष्ठानको यो सम्मेलनबाट नयाँ नेतृत्व चयन भई उत्तरोत्तर प्रगति गर्न सकोस् र प्रतिष्ठानलाई सफलताको दिशातर्फ अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। पक्कै दलित समुदाय भनेको सिपका धनी, कलाका पारखी र समाजको इन्जिनियर तथा आविष्कारका समुदाय हो। यो समुदायको योगदानका कारणले नै समाज बनेको छ। समाजमा चाहिने भाँडाकुँडा, लाउने कपडाहरू, हतियारहरू, भात भान्सादेखि खेतबारीसम्म उपयोग हुने औजारहरू यिनै समुदायको निर्माण गरेका छन्। अझै कृषि क्षेत्रमा काम गर्ने मजदुरहरू औद्योगिक क्षेत्रमा रगत पसिना बगाउने पनि यो समुदायको अग्रणी योगदान दिएको छ। यद्यपि तथापि यो समुदायलाई दलित भनेर समाजमा पनि चलाइँदैन, पानी पनि चलाइँदैन, तिरस्कार छुवाछुत गरिन्छ। एउटै समुदायले बनाएका औजारहरू चुल्हा चौकोमा काम लाग्दछ। भाँडाकुँडा नभएर मान्छेहरू जीवन नै चल्दैन। मान्छेहरूले लाउने कुरा नबनाउने हो भने समाज नै रहन्छ कि रहँदैन। तर पनि दलित समुदायलाई हाम्रो परम्पराको नाममा शोषण गर्दै ल्याइएको छ, जुन दुःखपूर्ण कुरा हो। वर्तमान सरकारको यो समुदायको पीडालाई राम्रोसँग ख्याल गरेको छ। मेरो व्यक्तिगत बुझाइमा दलित समुदायका पीडा नजिकबाट बुझेको र जानेको छु। यो समस्या पूर्वभन्दा पश्चिमतिर अझै विकराल अवस्थामा देखिन्छ। गरिबी, अशिक्षा, विकासको मूलधारबाट बाहिर पर्नुभएको कारणले पूर्वको तुलनामा पश्चिम दलितहरूको स्थिति दयनीय छ। हामीले त्यो बुझेका छौँ। त्यसैले पनि यो सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा यो समुदायको उत्पीडन, गरिबी र पीडालाई सम्बोधन गर्ने नै छ। तर यति बेला हामीले बजेट निर्माण गर्न पाएनौँ। एउटा विशेष परिस्थितिको सङ्क्रमणलाई झेलेर आउनु परेको र सरकार पनि गठबन्धनको हुनाले सबै कुरा गर्न सकेका छैनौँ। तर हामी यो समुदायका लागि केही गर्न कटिबद्ध छौँ। मैले सम्हालेको मन्त्रालय पनि कटिबद्ध छ। दलित समुदायको आफ्नो साहित्य छ, संस्कृति छ। अझै कलाकारिताको क्षेत्रमा हेर्ने हो भने चलचित्र क्षेत्रमा यो समुदाय नै अगाडि देखिन्छ। आज जति पनि गीत सङ्गीतहरू लोकप्रिय भएका छन् त्यसको कुनै न कुनै विद्यामा दलित समुदायको पहिलो हात देखिन्छ र मलाई गर्व पनि लाग्दछ। ती साहित्यकार, कलाकार तथा कलाकर्मीहरूको साझा संस्थाको रूपमा यो संस्थाले 30 वर्षदेखि विभिन्न काम गर्दै आएको थाहा पाउँदा मलाई खुसी लागेको छ। म बधाई पनि दिन चाहन्छु। अझै यसले दलित समुदायको पक्षमा कलम चलाउने विभिन्न मूर्धन्य व्यक्तिहरूद्वारा लिखित 30वटा पुस्तक प्रकाशन गरेको इतिहास जान्दा यो संस्थाको गरिमा उच्च रहेको मैले महसुस गरेको छु। योभन्दा अझै सराहना गर्नुपर्ने विषय त यस प्रतिष्ठानले हाम्रो मन्त्रालय र मन्त्रालय अन्तर्गत नेपाल प्रतिष्ठानसँग सहकार्य गर्दै आएको तथा यस मन्त्रालय र विगतका मन्त्रीज्यूहरूले संस्थालाई विभिन्न सहयोग गरेको, जग्गा खरिद गर्न सहयोग गरेको जानकारी पाउँदा तपाईँहरूको प्रतिष्ठान हाम्रो मन्त्रालयले एउटा अङ्गको रूपमा रहेर सहयोग गरेको मैले महसुस गरेको छु र आगामी दिनमा समेत दलित समुदायको साहित्य, कला, सिप र संस्कृतिलाई प्रवर्धन गर्न त्यसको उपयोगिताबाट दलित समुदायलाई रहँदै सहँदै आउनु परेको उत्पीडन, छुवाछुत, जातीय विभेद तथा गरिबलाई न्यूनीकरण गर्न यस प्रतिष्ठानलाई नेपाल सरकार पूर्ण रूपमा सहयोग गर्ने तत्पर रहेको छ। प्रतिष्ठानले दलितहरूको कला, संस्कृति र साहित्यलाई प्रवर्धन गर्न दलित समुदायको बृहत सांस्कृतिक केन्द्र स्थापना गर्नका लागि सक्दो सहयोग गर्न समेत म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र यस प्रतिष्ठानलाई समेत हाम्रो मन्त्रालयमा एउटा अभिन्न अङ्गको रूपमा सरकारी संरचनामा भित्र राख्ने जो माग गर्नुभएको छ, यो नीतिगत कुरामा म सकारात्मक रहेको छु। अन्तमा फेरि एकपटक तपाईँहरूको यो राष्ट्रिय सम्मेलनप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै जुन आज पुरस्कृत हुनुभएका आदरणीय तीनजना महानुभावहरू हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले यो समाजलाई परिवर्तन गर्नको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यो जति प्रशंसा गरे पनि त्यो कमै छ। म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। र म जुन क्षेत्रबाट मैले प्रतिनिधित्व गरिराखेको छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यको हैसियतले र मेरो पार्टीको आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु। म यो ठाउँमा आउनको लागि म दुई पटक त्यो क्षेत्रबाट निर्वाचित हुँदा यही मञ्चमा मैले देखिराखेको छु, हाम्रा आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता गणेश विकज्यू, उहाँले डोटीमा कम्युनिस्ट पार्टी, त्यो बेला तत्कालीन एमाले भन्दा हुन्छ, त्यो पार्टीमा लागेर थुप्रै पार्टीको कामहरू गर्नुभयो। उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ। उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म दुई पटक 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ। त्यसपछि 2074 सालको निर्वाचनमा म फेरि निर्वाचित भएँ। दुई पटक म सांसद भएँ, तीन पटक म मन्त्री भएँ। तर पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूको अगाडि, आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिहुरिने गरी म काम गर्न चाहन्छु। आज दलित समुदाय, जनजाति समुदाय राज्यबाट विगतमा उत्पीडनमा परेको समुदाय पनि हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा तपाईँको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि जात जातको राज्य बनाउने भनेर विभिन्न खालको लबिङ भएको बेलामा सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जात जातको राज्य हुँदैन, यो साझा फुलवारी हो, त्यसलाई सबैलाई स्वीकार हुने गरी संविधान निर्माण हुनपर्छ भनेर हरेक दिन 1 लाख मान्छे मेरो नेतृत्वमा मैले आन्दोलनको थालनी गरेको थिएँ। 32-32 दिनसम्म अखण्ड सुदूरपश्चिमको आन्दोलन जारी रह्यो। त्यो आन्दोलनले आँधी भेरी सिर्जना गरेर अन्तिममा गएर संविधान सभा विघटन भयो। त्यसो भएको हुनाले यो साझा फुलवारी हो, सबैले समान अधिकार पाउनुपर्छ, सबैको हक स्थापित हुनुपर्छ, कसैले कसैलाई अवहेलना गर्न पाउँदैन। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना! यो कहिलेसम्म हुने, यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? यो आज प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिखर नगरपालिका वडा नम्बर 1 मा चम्पा पार्की, जसको बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अर्काको खेत आफै जोतेर गुजारा गर्ने। म एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ, मैले भने चम्पा पार्कीजी एसएलसीमा पास हुनुभयो, उहाँको ब्याचलरसम्म पढ्ने इच्छा थियो र त्यहाँ साथीहरूले मलाई भन्नुभयो, पार्टीका साथीहरूले, कि उहाँको एकदम दयनीय अवस्था छ। मैले भने आमा चिन्ता नगर्नुहोस्, यो बहिनीलाई जबसम्म उहाँको पढ्ने इच्छा छ तबसम्म व्यक्तिगत रूपमा मासिक 5000 दरले म उहाँको लागि छुट्याउने छु भनेर 11 क्लासदेखि मैले 5000 दरले दिन सुरु गरेको थिएँ। अहिले ब्याचलर कम्प्लिट गर्दासम्म निरन्तर रूपमा मैले व्यक्तिगत सहयोग गर्दै आएको छु। मैले गरेको लगानी त्यो ठुलो कुरा होइन, तर उहाँले जुन चाहिने रात दिन अरात्र खटेर जुन ब्याचलर पास गर्नुभएको छ त्यो एउटा खुसीको कुरा पनि हो। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गर्दै जुन यो आज महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आयोजकप्रति फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म यो कार्यक्रममा बस्ने मेरो इच्छा हुँदाहुँदा पनि भोलि धनगढीको एउटा कार्यक्रमको समापनको उद्घाटन गर्ने कार्यक्रम भएको हुनाले र आज शुक्रबार पनि केही मन्त्रालयमा महत्त्वपूर्ण कामहरू गर्नुपर्ने भएकोले तपाईँहरूको साथमा अन्तिमसम्म बस्न सकेन। यसको निमित्त म आयोजकप्रति क्षमा याचना गर्दै तपाईँहरूको यो छैटौँ राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूले ल्याएका योजनाहरूलाई यथाशीघ्र त्यसलाई कार्यान्वयनतिर लैजाने र बजेटको व्यवस्थापन यही संस्कृति पर्यटन मन्त्रालयबाट बजेट निकासा गरिदिने भन्ने तपाईँहरूलाई आश्वस्त बनाउँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यस प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसर पारेर विगत 11 वर्षदेखि मातृभाषा राष्ट्रिय कविता महोत्सव र त्यसको एक दिन अघि मातृभाषा र मातृभाषा साहित्य सम्बन्धी विचार गोष्ठी आयोजना गर्दै आएकोमा प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भाषा र संस्कृति नै राष्ट्रको मौलिक पहिचान हो। भाषाले नै मानव सभ्यता र संस्कृतिलाई युगौँ युगसम्म जीवित राख्ने काम गर्दछ। भाषा बिना इतिहाससँग सम्बन्धित सामग्रीको कल्पना पनि गर्न सकिँदैन। प्रत्येक भाषाले तत्तत् समुदायका इतिहास, कला, साहित्य, संस्कृति, रीति, स्थिति, चालचलन र परम्परालाई पुस्तान्तरण र हस्तान्तरण गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन्। प्रत्येक मान्छेले बाल्यकालमा आफ्नै आमा वा आमा जस्तै माया गर्ने मान्छेको काखमा जुन भाषा सिक्दछ त्यो नै उसको मातृभाषा हो। साङ्केतिक भाषाको प्रयोग गर्नेहरूका हकमा त्यही भाषा नै मातृभाषा हो। मातृभाषा प्रत्येकलाई प्यारो लाग्नु स्वाभाविक हो। यही मर्मलाई आत्मसात गरेर नै आजको दिन अर्थात् फेब्रुअरी 21 तारिकका दिनलाई युनेस्कोले अन्तर्राष्ट्रिय मातृभाषाका दिवसका रूपमा मनाउन थालेको भन्ने मलाई लाग्दछ। संसारमा लोपोन्मुख र सङ्कटपूर्ण अवस्थामा रहेको भाषाहरूको संरक्षणका लागि नै सम्बद्ध मातृभाषी समुदायमा उत्प्रेरणा जगाउने उद्देश्यले यस दिवसलाई मनाउन थालिएको हो। नेपाल जस्तो बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुकमा अन्तर्राष्ट्रिय मातृभाषा दिवसको महत्त्व अझै बढी रहेको मलाई लाग्छ। मातृभाषामा पठन पाठनका साहित्य सिर्जना, लेखन र निरन्तरको बोलचालले नै ती भाषालाई जोगाउन सक्दछन्। आज आयोजित मातृभाषा राष्ट्रिय कविता महोत्सव जस्ता कार्यक्रमहरूबाट मातृभाषामा साहित्य सिर्जना गर्न सम्बद्ध भाषाका स्रष्टाहरूमा थप प्रेरणा मिल्ने विश्वास मैले गरेको छु। म आफै पनि मगर मातृभाषी समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्ति भएकोले मातृभाषाको महत्त्व कति उच्च छ भन्ने बोध मलाई छ। यस्तो महत्त्वपूर्ण कार्यक्रम प्रत्येक वर्ष आयोजना गर्दै आएको नेपाल प्रज्ञा प्रतिष्ठानलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्रज्ञा प्रतिष्ठानले अगाडि सार्ने अध्ययन, अनुसन्धान, प्रकाशन लगायत प्राज्ञिक कार्यक्रमहरूलाई सम्पन्न गर्न आवश्यक पर्ने आर्थिक, भौतिक जुनसुकै किसिमको सहयोग पनि नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सधैँ उपलब्ध गराइरहने पनि विश्वास दिलाउन चाहन्छु। साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मैले सम्हालिसकेपछि विगतमा भएका थुप्रै विकृति विसङ्गति हेर्दै जाँदाखेरि धेरै फोहोरको डङ्गुरहरू त्यहाँ थियो र मैले